सरकारमा शक्ति राष्ट्रको चासो बढ्दै अमेरिका, चीन र युरोपेली मुलुकले आफू निकट मार्फत जानकारी लिँदै गर्दा भारतीय राजदूत आफै सक्रिय। आफ्नै निर्वाचन क्षेत्रमा पराजित 6 मन्त्री अझै मन्त्रालयमा, मतदाताको सन्देशको चरम अवज्ञा। प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा मधेसका दुई शक्ति जसपा र लोसपा खुम्चिए। नयाँ दलको उदय तथा कंग्रेस र एमाले बढ़ी सीट जितेकाले मधेसको राजनीतिमा फेरबदल हुने संकेत। दोलखाका 10वटा स्थानको मतदान रद्द, आगामी बिहिबार भित्र पुनः मतदान गर्न निर्वाचन आयोगको निर्देशन। स्याङ्जा 2 र बाजुरामा अन्यल कायमै। युगाण्डामा इबोला भाइरसको संक्रमण नियन्त्रणका लागि विभिन्न प्रतिबन्ध। र विश्वकप फुटबल अन्तर्गत जर्मनी र स्पेनको रोमाञ्चक बराबरी, क्रोएसिया शीर्ष स्थानमा पुग्दा बिना अंक क्यानाडाको बहिर्गमन। नमस्कार, कान्तिपुर डायरीका साथमा तुलसी र इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा।
सत्ता गठबन्धनले नयाँ सरकार गठनको गृह कार्य थाल्दै गर्दा शक्ति राष्ट्रहरूले चासो देखाउन थालेका छन्। संसदीय निर्वाचनको मत परिणाम आइ नसक्दै दुई छिमेकी भारत र चीनका साथै अमेरिका समेत प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा सक्रिय भएका छन्। नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तव सत्ता गठबन्धनका दुई शीर्ष नेतालाई भेटेर बधाई दिनुका साथै नयाँ राजनीतिक घटनाक्रमबारे छलफल गरेका छन्। राजदूत श्रीवास्तव शनिबार दिउँसो माओवादी अध्यक्ष पुष्पकमल दाहाललाई भेट्न खुमलटार र साँझ कंग्रेस सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवालाई भेट्न बालुवाटार पुगेका थिए। स्रोतका अनुसार राजदूत श्रीवास्तवले आगामी राजनैतिक सहकार्यबारे चासो व्यक्त गरेपछि देउवा र दाहाल दुवैले नतिजा आउने क्रम जारी रहेको र पुरै नतिजा आएपछि नयाँ सरकार निर्माणमा लाग्ने बताएका थिए। निर्वाचनको परिणाम नआउँदै गठबन्धनका शीर्ष नेताहरूलाई भेटेरै भारतीय राजदूतले बधाई दिनुलाई अर्थपूर्ण रूपमा हेरिएको छ। अमेरिका, चीन र युरोपेली मुलुकका दूतावासले नेपालमा निर्वाचनपछि बन्ने सरकार र अहिलेको घटनाक्रमबारे जानकारी लिइरहेका छन्। अमेरिकाले मानव अधिकार, तिब्बती शरणार्थी र चीनिया चासोलाई केन्द्रमा राखेर नेपालमा नयाँ सरकार कस्तो बन्छ भनेर जिज्ञासा राखिरहेको छ। ऊर्जा र पूर्वाधार विकासका लागि अमेरिकी अनुदान सम्बन्धी एमसीसी सम्झौता संसदबाट अनुमोदन गराउने क्रममा उत्तरी छिमेकी चीन नै टीका टिप्पणीमै उत्रिएको थियो। 12 बुँदे व्याख्यात्मक टिप्पणीसहित एमसीसी सम्झौता अनुमोदन गरिएपछि प्रधानमन्त्री शेरबहादुर देउवा अमेरिका भ्रमणको तयारीमा थिए। तर स्टेट पार्टनरशीप प्रोग्राम एसपीपी साझेदारीबाट नेपाल पछाडि हटेपछि प्रधानमन्त्री देउवाको भ्रमणको क्रममा सार्वजनिक नहुँदै रद्द भयो।
सरकारमा रहेका 6 मन्त्री प्रतिनिधि सभामा पराजित भएका छन्, तर राजीनामा भने दिएका छैनन्। आफ्नै निर्वाचन क्षेत्रमा अस्वीकृत भएपछि राजीनामा दिनु आधारभूत नैतिकताको विषय भए पनि उनीहरूले बेवास्ता गरेका छन्। प्रधानमन्त्री र सम्बन्धित दलले पनि मतदाताको सन्देशलाई कदर गर्न आवश्यक ठानेका छैनन्। गृहमन्त्री बालकृष्ण खाँड, ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भूषाल, पर्यटन मन्त्री जीवनराम श्रेष्ठ, खानेपानी मन्त्री उमाकान्त चौधरी, खेलकुद मन्त्री महेश्वर जंग गहतराज र मन्त्री परिषद कार्यालयका राज्य मन्त्री उमेश श्रेष्ठ यो निर्वाचनमा पराजित भएका हुन्। गृहमन्त्री खाँड प्रधानमन्त्री पछि दोस्रो वरीयतामा कायमै रहनु भएको छ। अरू मन्त्रीले पनि उहाँभन्दा फरक देखिन आवश्यक ठानेका छैनन्। खाँड रूपन्देही 3बाट राप्रपाका दीपक बोहरासँग पराजित हुनुभएको हो। शनिबार सम्पन्न मतगणनामा बोहराले 36,717 मत ल्याउँदा कंग्रेस उम्मेद्वार खाँडले 34,036 मत मात्र प्राप्त गर्नुभयो। यद्यपि श्रीमती मञ्जु खाँड कंग्रेसको समानुपातिक सूचीमा खस आर्यतर्फ छैठौं नम्बरमा रहनु भएको छ। उहाँ सांसद बन्ने पक्का पक्की छ। गृहमन्त्रीका भाइ रामकृष्ण रूपन्देहीको तिलोत्तमा नगरपालिकाका मेयर समेत रहनु भएको छ। राजनीतिक शक्तिलाई परिवारमा केन्द्रित गरेको भनेर कार्यकर्ताको चर्को असन्तुष्टि बीच गृहमन्त्री खाँड पराजित हुनुभएको हो। राजीनामाका विषयमा प्रतिक्रिया लिन खोज्दा समेत उहाँ उपलब्ध हुन चाहनु भएन। निजी सचिव नरेन्द्र केसीले भने गृहमन्त्रीले राजीनामा दिन खोजे पनि प्रधानमन्त्रीले तत्काल कुनै निर्णय नगर्न निर्देशन दिएकाले राजीनामा रोकिएको बताउनुभयो। खाँड मात्र रूपन्देहीबाट काठमाडौँ फर्कनु भएको छ। खानेपानी तथा सरसफाई मन्त्री उमाकान्त चौधरी पनि बारा 1बाट पराजित हुनुभएको छ। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री भूषाल ललितपुर 3मा तेस्रो हुनुभएको हो, त्यो पनि फराकिलो अन्तरले। स्वतन्त्र पार्टीकी तोसीमा कार्कीले 31,136 मत ल्याउँदा एमालेका अमृत खड्काले 12,963 र माओवादीकी भूषालले 8,769 मत मात्र प्राप्त गर्नुभएको थियो। माओवादी प्रतिनिधित्व गर्ने युवा तथा खेलकुद मन्त्री गहतराज बाँके 1मा एमाले उम्मेद्वार सूर्य प्रसाद ढकालसँग पराजित हुनुभएको हो। काठमाडौँ 8बाट उम्मेद्वार बन्नुभएका संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री श्रेष्ठ पनि तेस्रो हुनुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका विराज भक्त श्रेष्ठले 10,100 मत 105 मत ल्याउँदा हाम्रो नेपाली पार्टीका सुमन सायमी 5889 मत ल्याएर दोस्रो हुनुभएको थियो। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका राज्य मन्त्री उमेश श्रेष्ठ चितवन 2 मा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसँग असाधारण अन्तरले पराजित हुनुभएको हो। आम निर्वाचनमा पराजित भएपछि मन्त्री पदबाट राजीनामा दिनु आधारभूत नैतिकताको विषय हो। जनमतको कदर गर्ने कोही पनि नदेखिएको भन्दै यति बेला टिप्पणी भइरहेको छ।
निर्वाचन आयोगले दोलखाका 10वटा केन्द्रको मतदान रद्द गरेको छ। स्थलगत अध्ययन प्रतिवेदनको सिफारिशका आधारमा हिजो आयोगको पूर्ण बैठकले 2वटा गाउँपालिकाका 10 केन्द्रको मतदान रद्द गरेको हो। रद्द भएका केन्द्रमा मक्सिर 14मा मतदान हुने आयोगले जनाएको छ। आयोगले 15 गते भित्र पुनः मतदान गराउन निर्देशन दिएपछि मुख्य निर्वाचन अधिकृतको कार्यालयले 14 गते मतदान गराउने जानकारी गराएको प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले बताउनुभयो। आयोगको पूर्ण बैठकले हिजो बैतेश्वर गाउँपालिका 2 स्थित जनज्योति माध्यमिक विद्यालय पुतली काठका क र ख, सोही पालिकाको वडा नम्बर 6 स्थित बैतेश्वर माध्यमिक विद्यालय क, ख र ग, वडा 3 स्थित कालीडुङ्गा माध्यमिक विद्यालय क, ख र ग तथा तामाकोशी गाउँपालिका 3 स्थित हेल्थ पोस्ट भवन जफेका क र ख केन्द्रको मतदान रद्द गर्ने निर्णय गरेको थियो। रद्द गरिएका स्थानका मतदान अधिकृतहरूले आयोगको टोलीलाई दिएको बयान अनुसार जबरजस्ती मतपत्र नियन्त्रणमा लिएर हस्ताक्षर गर्न बाध्य बनाएको र अटेर गरे हात काट्ने धम्की दिएको बताएका थिए। त्यसबारे मतदान केन्द्रमा खटिएका कर्मचारीसँग बयान र सोधपुछ गरिने र मतदान अधिकृतहरूले बदनियत गरेको देखिए विभागीय कारवाही हुने प्रमुख आयुक्त थपलियाले बताउनुभयो।
स्याङ्जा र बाजुरामा पनि बुथ कब्जा गरेर फर्जी मतदान गरेको भन्दै परेका उजुरीमा अनुसन्धान भइरहेको आयोगले जनाएको छ। स्याङ्जाको चापाकोट र बाजुरामा 30 भन्दा बढी केन्द्रको मतदान रद्द गर्न आयोगमा उजुरी परेको प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले जानकारी दिनुभयो। उजुरीपछि आयोगले बाजुरामा सहसचिव तुलसी बहादुर श्रेष्ठ र स्याङ्जामा फणिन्द्र गौतमलाई स्थलगत अध्ययन तथा अनुसन्धान गर्न पठाएको थियो। दुवै टोलीले प्रतिवेदन बुझाउन भने बाँकी छ। बाजुराको बुढीनन्दा गाउँपालिका 5 नन्देश्वरी मतदान केन्द्रमा शनिबार पुनः मतदान सम्पन्न भइसकेको छ, तर मतगणना कहिले शुरू हुने भन्ने अन्यल छ। मतदानका दिन बाजुराका 2 दर्जन भन्दा बढ़ी केन्द्रमा झडप लगायतका घटना भएका थिए। मतदानमा धाँधली भएको भन्दै कंग्रेस र एमाले एक अर्कालाई आरोप लगाइरहेका छन्। एमाले आयोग समक्ष 17वटा मतदान केन्द्रमा पुनः मतदान माग गरेको छ। कंग्रेसले 8वटामा पुनः मतदान गर्न माग गर्दै उजुरी दिएकामा स्थलगत अध्ययनका लागि पुगेको आयोगको टोलीसँग भने मतगणना थाल्न आग्रह गरेको छ। विवादित मध्येकै बुढीगंगा 8 खिरी खेल्ने प्राविमा रहेका दुईवटा केन्द्रमा 1006 मतदाता रहेकोमा 294 मात्र मत खसेको देखिएको छ। यता कंग्रेस एमाले विवादका कारण स्याङ्जा 2 मा पनि मतगणना हुन सकेको छैन। स्याङ्जाको चापाकोट नगरपालिका अन्तर्गत विभिन्न 4 मतदान स्थलमा कंग्रेसले बुथ कब्जा गरी फर्जी मत गरेको, मृतकका नाममा समेत मत खसालेको भन्दै एमाले पुनः मतदानको माग गरेको छ। सो क्षेत्रमा कंग्रेस उपसभापति धनराज गुरूङ, एमाले सचिव पद्मा अर्याल सहितका उम्मेद्वार रहेका छन्। कंग्रेसले भने मतगणना छिटो थाल्न माग गरेर नारा जुलुस गरेको थियो। यति बेला दुवै दलले निर्वाचन आयोगको निर्णय कुरिरहेका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा मध्य प्रदेशका दुई महत्वपूर्ण शक्ति जनता समाजवादी र लोकतान्त्रिक समाजवादी पार्टी खुम्चिएका छन्। मध्य प्रदेशमा जनमत पार्टी र पश्चिमी क्षेत्रमा नागरिक उन्मुक्ति पार्टीको उदय भएको छ। 2063को अन्तरिम संविधानप्रति असन्तुष्टि जनाएर क्षेत्रीय राजनीतिको शुरूआत गरेका उपेन्द्र यादव नेतृत्वको जसपा र महन्त ठाकुरको लोसपा सानो आकारमा खुम्चिएसँगै मधेसको राजनीतिमा फेरबदल आउने संकेत देखिएको छ। मध्य प्रदेशमा यो निर्वाचनले फेरि नेपाली कंग्रेस र एमालेको पक्षमा जनमत जुटाएको छ।
2063को अन्तरिम संविधानमा असहमति जनाएर उपेन्द्र यादव नेतृत्वमा मधेसी जनअधिकार फोरम एवं कंग्रेस परित्याग गरी महन्त ठाकुरले तराई मधेस लोकतान्त्रिक पार्टी गठन गरी क्षेत्रीय राजनीति शुरू गरेका थिए। लगत्तै 2064को पहिलो संविधान सभा निर्वाचनमा यादव नेतृत्वको मधेसी जनअधिकार फोरमले संसदमा 54 र तराई मधेस लोकतान्त्रिक पार्टीले 19 सीट प्राप्त गरेका थिए। 601 सदस्यीय संविधान सभामा तराई मधेसबाट तत्कालीन फोरम र लोकतान्त्रिक पार्टीले तराई मधेसका मुद्दालाई प्रमुखताका साथ उठाएर राष्ट्रिय राजनीतिमा समेत बलियो उपस्थिति जनाएका थिए। यद्यपि पहिलो संविधान सभाले संविधान बनाउन नसकेपछि 2070मा पुनः दोस्रो निर्वाचन भयो। गठन भएको केही वर्षको अवधिमै विभाजित फोरमबाट दुईवटा सहित मधेसमा चारवटा शक्ति निर्माण भए। 2070को निर्वाचनमा विजय गच्छेदार नेतृत्वको मधेसी जनाधिकार फोरम लोकतान्त्रिक 14, उपेन्द्र यादव नेतृत्वको जनाधिकार फोरम 10, तराई मधेस लोकतान्त्रिक पार्टी 11 र राजेन्द्र महतो नेतृत्वको सद्भावना पार्टीले 6 सीट प्राप्त गरे। विभिन्न हाँगा बिगा टुटफुट एकताको राजनीति हुँदै 2079को आम निर्वाचनमा आइपुग्दा यादव नेतृत्वको जनता समाजवादी पार्टी जसपा र ठाकुर नेतृत्वको लोकतान्त्रिक समाजवादी पार्टी लोसपा इतिहासकै सबैभन्दा रक्षात्मक अवस्थामा आइपुगेका छन्। सँगै मधेसको राजनीतिमा सीके राउत र पश्चिमी क्षेत्रमा नागरिक उन्मुक्ति पार्टीको उदय भएको छ। मधेस र थारूहटमा फैलिएको दलीय उपस्थितिलाई विभिन्न कोणबाट व्याख्या गरिँदैछ। राजनीतिक विश्लेषक विष्णु सापकोटा भन्छन्,
प्रदेशहरूलाई निरन्तर कमजोर बनाउने कार्य भयो र त्यो कमजोर बनाउने कार्यमा मधेसका दलहरू स्वयं सहभागी भए। राष्ट्रिय रूपमा चाहिँ सत्ताका जसरी सहभागी हुनको लागि सबै कुरा छाडे। मलाई लाग्छ त्यसको प्रतिबिम्ब मधेसका मुद्दा त्यत्तिकै छन्, उनीहरूका उठाउन पर्ने आवाज उठिदियोस् भन्ने एकदमै व्यग्रता छ र उठाउने एउटा विकल्प पाएका छैनन्। ती मध्ये नपाएका मध्ये केहीले चाहिँ जनमत पार्टीलाई र अब पश्चिममा नागरिक उन्मुक्ति पार्टीलाई तिर गएको जस्तो लाग्छ मलाई।
2074को निर्वाचनमा भने तत्कालीन संघीय समाजवादी फोरम र राष्ट्रिय जनता पार्टी राजपा मिलेर चुनाव लडेका थिए। अघिल्लो निर्वाचनमा गठबन्धन बनाएका यी दुई दलले मधेसमा प्रतिनिधि सभाका 32 मध्ये 19 सीट जितेका थिए। दुवै दलले प्रतिनिधि सभातर्फ 3% को थ्रेस होल्ड कटाएर राष्ट्रिय दल समेत बन्न सफल भए। प्रदेश सभामा सबैभन्दा ठूलो दल बनेको संघीय समाजवादी फोरमले प्रत्यक्षमा 20 र समानुपातिकमा 9 गरी 29 सीट जितेको थियो। राजपाले प्रत्यक्षमा 15 र समानुपातिकमा 10 गरी 25 सीट प्राप्त गरेको थियो। 107 सदस्य रहेको प्रदेश सभामा 54 सीट जितेर मधेसी गठबन्धनले फोरम नेता लालबाबु राउत नेतृत्वमा सरकार समेत बनाएको थियो। निर्वाचन मत परिणामले प्रदेश सभामा अहिले मधेस केन्द्रित दलहरूको उपस्थिति कमजोर हुने देखिएको छ। जसपाका अध्यक्ष उपेन्द्र यादव नै सप्तरी 2 मा सीके राउतसँग फराकिलो अन्तरमा पराजित भएका छन्। यादवको हारपछि मधेसको राजनीति कता जान्छ भन्ने चासो समेत बढेको छ। तराई मधेस र थारूहटको मुद्दा सम्बोधन अझै नभएकाले जनताले विकल्प खोजेको विश्लेषक तुलानारायण शाहको तर्क छ।
राष्ट्रिय उन्मुक्ति पार्टीले के भनेको छ भने थारू विद्रोह जायज थियो, हाम्रा मागहरू यथावत छन्, काठमाडौँले दमन गर्यो, स्थानीय समाज र राज्यले दमन गर्न खोज्यो, त्यसको प्रतिरोधमा हामी छँदैछौँ। यो ब्यालेट मार्फत अनुमोदन गरेको उहाँहरूको। मध्य प्रदेशमा के भयो भने जनमत पार्टीको उदय जुन भएको छ, मध्य प्रदेशमा मधेसको नाममा मधेसी मतदाताहरूको मत लिएर राजनीति गर्ने दलहरूलाई तिमीहरू जे पाए त्यो गर्न पाउँदैन, तिमीहरू पनि जिम्मेवार हुनुपर्छ भनेर भएन भने हामी छँदैछौँ र हामी पनि यही राजनीति गर्छौँ भन्ने जनमत पार्टीको दोस्रो सन्देश हो।
मुलुक 2079 को निर्वाचनमा होमिरहँदा सत्ता गठबन्धनमा रहेको जसपा र प्रतिपक्षमा रहेको लोसपा चुनावी तालमेलबारे अन्तिम अवस्थामा पनि अन्यलमा थिए। सीट भागभण्डामा सहमति हुन नसकेपछि जसपाले एमालेसँग तालमेल गर्यो भने लोसपा सत्ता गठबन्धनमा सामेल भयो। यद्यपि दुवै दलले गठबन्धन वा तालमेलको भरपूर प्रयोग गर्न पाएनन्। कतिपय निर्वाचन क्षेत्रमा बागी र स्वतन्त्र उम्मेद्वारले चुनौती पेश गरेका थिए। पार्टी फुट र अन्तिम समयको तालमेलका कारण आफूहरूले अपेक्षा अनुसारको परिणाम हासिल गर्न नसकेको रूपन्देही 4बाट निर्वाचित लोसपा नेता सर्वेन्द्रनाथ शुक्ला बताउँछन्।
उपेन्द्रजीले हामीलाई जसपाबाट निष्कासित गरेपछि गठन गरेको पार्टी हो। त्यो एक वर्ष पनि पुरा गर्न नपाउँदै हामी चुनावलाई फेस गर्नुपर्ने स्थिति आयो। संगठन हाम्रो छतविछत भयो त्यो विभाजनले गर्दा। अब उपेन्द्रजीलाई त मधेसको जनताले सजाय दियो, तर हाम्रो संगठन जुन किसिमले कमजोर थियो, हामी जुन कमजोर अवस्थामा पुगेका थियौँ, त्यसमा हामीले जति म्याक्सिमम गर्न सक्यौँ त्यो रिजल्ट आयो। जनताको निर्णयलाई हामीले हृदयङ्गम गर्नुपर्छ।
मधेसमा फेरि पनि कंग्रेस र एमाले प्रतिको रुझान बढ्दै जाँदा जसपा र लोसपा थप कमजोर हुन सक्ने ठानिएको छ। प्रत्यक्षतर्फ जसपा 6 र लोसपा 4 सीटमा खुम्चिएका छन्। तैपनि मधेसवादी दलहरू आफूहरू कमजोर नभएको दावी गर्छन्। 12 क्षेत्र नम्बर 2 मा जीत हात पारेका जसपाका नेता राम सहाय यादव भन्छन्,
त्यो केही दिनको लागि, केही क्षणको लागि मात्रै हो, त्यो टिक्दैन। मधेसको जनताको माझमा त्यो टिक्दैन, यो देशको राजनीतिमा उसले टिक्दैन। उसको चाहिँ अब भित्रको जुन छन् त्यो छर्लङ्ग हुन्छ। अब बाहिर आएपछि पहिला त आफ्नो स्वतन्त्र मधेस भन्ने मुद्दा थियो, त्यो पहिला नै छोडिसक्यो। अब अहिले केही शक्तिहरू लागि परेका छन्, केही शक्तिहरू संघीयताको विरुद्धमा, यो व्यवस्थाको विरुद्धमा केही शक्तिहरूलाई अलिअलि देखाउन खोजेका छन्, फलानु शक्ति उदायो भनेर, त्यो हुँदैन।
प्रतिनिधि सभा र प्रदेशसभाको यो पटकको निर्वाचनको सबैभन्दा ठूलो झट्का जसपा अध्यक्ष उपेन्द्र यादवलाई लागेको छ। 2064 सालको संविधान सभा निर्वाचनदेखि निरन्तर जित्दै आएका यादव राजनीतिक उत्तरार्धको निर्वाचन हार्न पुगेका छन्। यादवको हारसँगै मधेसमा कमजोर देखिएका दलहरूले राष्ट्रिय राजनीतिमा अब कस्तो प्रभाव पार्ने हो त्यसको लेखाजोखा गर्न केही समय कुर्नुपर्ने देखिएको छ। रेडियो कान्तिपुरका लागि अनिल परियार।
कान्तिपुर सविस्तार।
पछिल्लो पटक प्राप्त विवरण अनुसार प्रतिनिधि सभाको प्रत्यक्षतर्फ नेपाली कंग्रेसले 53 क्षेत्रमा जित्दै एक क्षेत्रमा अग्रता बनाएको छ। एमाले 42 क्षेत्रमा जित्दा दुई क्षेत्रमा अग्रता लिएको छ। माओवादी केन्द्रले 17 सीट जितेको छ। एकीकृत समाजवादीले 10 क्षेत्र जितेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले 7मा जित निकाल्दा राप्रपाले पनि समान 7 स्थानमा विजय हासिल गरेको छ। जसपाले 6 स्थानमा जित हासिल गर्दै एक स्थानमा अग्रता बनाएको छ। सुनसरी 1मा जसपाका उम्मेद्वार अगाडि रहेका छन्। स्वतन्त्र उम्मेद्वारले 5 स्थानमा जितेका छन्। लोसपाले 4 क्षेत्र जितेको छ। नागरिक उन्मुक्तिले 3 क्षेत्रमा जितेको छ भने नेपाल मजदूर किसान पार्टी, जनमत पार्टी र राष्ट्रिय जनमोर्चाले एक एक स्थानमा जीत हासिल गरेका छन्।
यस्तै पछिल्लो मत परिणाम अनुसार प्रदेश सभातर्फ 313 स्थानको मतगणना सकिएको छ। नेपाली कंग्रेसले 104 स्थानमा जित निकाल्दा 2 स्थानमा अग्रता कायम गरेको छ। नेकपा एमाले 87वटा निर्वाचन क्षेत्रमा विजयी हुँदा 2वटामा अगाडि छ। माओवादी केन्द्रले 53 स्थानमा जित निकालेको छ। एकीकृत समाजवादीले 13वटा निर्वाचन क्षेत्रमा जित हात पार्दै एउटा क्षेत्रमा अग्रता बनाएको छ। स्वतन्त्रले 12 स्थानमा जितेका छन्। राप्रपाले 11 स्थानमा जित निकालेको छ। जसपाले 10 स्थानमा जित निकालेको छ। जनमत पार्टीले 9 स्थानमा जित निकालेको छ। यस्तै लोसपाले 9 स्थानमा विजयी भएको छ। जनमत पार्टीले 7 स्थानमा जित निकालेको छ। नागरिक उन्मुक्ति पार्टीले 5 स्थानमा जित हासिल गरेको छ। नेमकिपा र हाम्रो नेपाली पार्टीले एक एक निर्वाचन क्षेत्रमा जित हासिल गरेका छन्।
प्रतिनिधि सभाको समानुपातिकमा अहिलेसम्म 92,27,054 मतगणना सम्पन्न भएको छ। पछिल्लो मत परिणाम अनुसार एमाले 25,16,592 मत ल्याएर अग्रस्थानमा रहेको छ। त्यस्तै नेपाली कंग्रेसले 23,85,103 मतका साथ दोस्रो स्थानमा छ। त्यस्तै माओवादी केन्द्रलाई पछाडि पार्दै राष्ट्रिय स्वतन्त्र पार्टी तेस्रो स्थानमा उक्लिएको छ। उसले 10,59,076 मत प्राप्त गरेको छ। माओवादी केन्द्र 10,51,143 मतका साथ मत प्राप्त गरेको छ। राप्रपाले 5,44,148 मत प्राप्त गरेको छ। जनता समाजवादी पार्टी जसपाले समानुपातिकसम्म अहिलेसम्म 3,17,044 मत प्राप्त गरेको छ। यस्तै एकीकृत समाजवादी पार्टीले 2,48,415 मत प्राप्त गरेको छ। नागरिक उन्मुक्ति पार्टीले 2,36,981 मत प्राप्त गरेको छ भने लोसपाले 1,25,805 मत प्राप्त गरेको छ।
प्रतिनिधि सभातर्फको प्रत्यक्षतर्फ कुल 165 सीटमध्ये 157 क्षेत्रको मत परिणाम सार्वजनिक भइसकेको छ। केही विवादित क्षेत्र बाहेक हाल 4 निर्वाचन क्षेत्रमा भने मतगणना जारी छ। धनुषा 4, सुनसरी 1 र 3 को मतगणना भइरहेको छ भने केही निर्वाचन क्षेत्रमा मतगणनाको क्रममा विवाद हुँदा मतगणना अन्यल बनेको छ। अन्तिम मत परिणाम आउन बाँकी निर्वाचन क्षेत्रको प्रतिस्पर्धा पनि रोचक बनेको छ। सुनसरी क्षेत्र नम्बर 3 मा नेकपा एमाले उम्मेद्वार भगवती चौधरी र कंग्रेस उम्मेद्वार विजय कुमार गक्षदार बीच तीव्र प्रतिस्पर्धा छ। 64,527 मतगणना हुँदा सो क्षेत्रमा एमालेको तर्फबाट उम्मेदवारी दिनुभएकी चौधरी 27,971 मतसहित शीर्ष स्थानमा रहँदा उहाँका निकटतम प्रतिद्वन्दी गक्षदार 23,664 मतसहित चौधरीलाई पछ्याइरहनु भएको छ। पछिल्लो सार्वजनिक मत परिणाम अनुसार सो क्षेत्रमा एमाले उम्मेद्वार चौधरी 4,307 मतान्तरले अग्रता कायम गर्नुभएको छ। यसै सुनसरी 1 को चुनावी प्रतिस्पर्धा पनि रोचक देखिन्छ। जसपाका उम्मेद्वार अशोक कुमार राईले मतान्तर झनै फराकिलो बनाउँदै लग्नु भएको छ। सो क्षेत्रमा 71,342 मतगणना सकिँदा राईले 625 मतको अग्रता लिनुभएको छ। राईले 15,582 मत प्राप्त गर्दा उहाँका निकटतम प्रतिद्वन्दी राष्ट्रिय स्वतन्त्र पार्टीकी उम्मेद्वार गोमा तामाङले 14,957 मत प्राप्त गर्नुभएको छ। यस्तै मत परिणाम सार्वजनिक हुन बाँकी सुनसरीको क्षेत्र नम्बर 4 को मतगणना भने अनिश्चित बनेको छ। मतगणना सुचारू गर्न सर्वदलीय बैठक बसे पनि कुनै निर्णय हुन सकेको छैन। बैठकको छलफलमा चित्त नबुझेको भन्दै नेपाली कंग्रेसका उम्मेद्वार ज्ञानेन्द्र बहादुर कार्कीले पुनः मतगणनाको माग गर्दै निर्वाचन आयोगमा निवेदन दिनुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले पुनः मतगणना वा पुनः मतदानको माग गर्दै निवेदन दिएको छ। उता मत परिणाम सार्वजनिक हुन बाँकी उदयपुर क्षेत्र नम्बर 1 को मतगणना पनि अन्तिम समयमा आएर रोकिएको छ। 76,756 मत खसेको सो क्षेत्रमा 63,080 मतगणना पश्चात प्रतिनिधि सभातर्फको मतपेटिकामा प्रदेश सभातर्फको मतपत्र भेटिएपछि हिजोदेखि सो क्षेत्रको मतगणना हुन सकेको छैन। गणनाको क्रममा पछिल्लो पटक खोलिएको 10वटा मतपेटिकामा उदयपुर 1 को 2, 100 मतपत्र भेटिएकाले गणना रोकिएको हाम्रा सहकर्मीले जनाएका छन्। सो क्षेत्रमा परराष्ट्र मन्त्री एवं कंग्रेस उम्मेद्वार डाक्टर नारायण खड्का र एमाले उम्मेद्वार मञ्जु कुमारी चौधरी बीच प्रतिस्पर्धा छ। 76,756 मत खसेको सो क्षेत्रमा 63,080 मतगणना हुँदा परराष्ट्र मन्त्री एवं कंग्रेसका उम्मेद्वार खड्काले 27,484 मत प्राप्त गर्दा निकटतम प्रतिद्वन्दी एमालेकी मञ्जु कुमारी चौधरीले 25,659 मत प्राप्त गर्नुभएको थियो। यस्तै धनुषा क्षेत्र नम्बर 4मा एमाले उम्मेद्वार रघुवीर महासेठ र नेपाली कंग्रेस उम्मेद्वार महेन्द्र यादव बीच प्रतिस्पर्धा तीव्र छ। हिजोसम्म दोस्रो स्थानमा सीमित एमाले उम्मेद्वार महासेठले पुनः शीर्ष स्थानमा उक्लिनु भएको छ। एमाले उम्मेद्वार महासेठले 25,172 मत प्राप्त गर्दा उहाँका निकटतम प्रतिद्वन्दी कंग्रेस उम्मेद्वार यादवले 25,031 मत प्राप्त गर्नुभएको छ।
जाडोयाम शुरू हुनासाथ मौसमी रुगाखोकीको संक्रमण बढेको छ। कोविड संक्रमण उत्कर्षमा रहेको समय आम व्यक्ति र चिकित्सकले खासै चासो नलिने मौसमी रुगाखोकी संक्रमितहरूलाई पुनः हैरान बनाउन थालेको हो। पछिल्लो 3 वर्ष यता मौसमी रुगाखोकीको संक्रमण खासै चर्चामा थिएन। बिस्तारै चिसो बढ्दै गर्दा उपत्यकामा मौसमी रुगाखोकीका बिरामी बढ्न थालेको चिकित्सकले बताएका छन्। सामान्य ठानेको रुगाखोकीले गाह्रो पार्न थालेपछि राजधानीका अस्पतालमा बिरामीको चाप बढेको स्वास्थ्यकर्मीहरूले बताएका हुन्। टेकु स्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका डाक्टर सन्तोषानन्द झाले भन्नुभयो, मौसम परिवर्तनसँगै देखिन थाल्ने रुगाखोकी ज्वरोलाई सामान्य मानिए पनि कोविड कालमा व्यापक स्तरमा यो खासै देखिएको थिएन। अहिले हामी कहाँ दिनहुँ 10 देखि 15 जना सिजनल इन्फ्लुएन्जाका बिरामी आउने गरेका छन्। उहाँका अनुसार जचाउन आउने मध्ये विद्यालय उमेरका बालबालिकाको संख्या बढ़ी छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि अब आर्थिक प्रसंग। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा मक्सिर 5 देखि शुरू भएको यान्त्रिक परीक्षण उडान हिजो सकिएको छ। थाइल्याण्डबाट आएको एरोथाई कम्पनीको विमानले एक साता क्यालिब्रेसन फ्लाइट गरेको हो। 3 सातापछि कम्पनीले प्रतिवेदन बुझाउनेछ। पूर्व घोषित मिति पुस 17बाटै विमानस्थल सञ्चालनमा ल्याउने नागरिक उड्डयन प्राधिकरणको तयारी छ। विमानस्थलको पूर्वपट्टि रहेको रिठेपानी डाँडा कटान भइसकेको छ। 16 मिटर डाँडा कटानपछि क्यालिब्रेसन फ्लाइट भएको हो। बाँकी 24 मिटर काट्न बाँकी छ। ठेकेदार कम्पनी उमा एन्ड गाल्बा जेबीले वैशाखसम्ममा डाँडा कटान गरिसक्नुपर्ने सम्झौता छ।
राष्ट्रिय प्रसंग। अफ्रिकी मुलुक युगाण्डामा एबोला भाइरसको संक्रमण पाइएपछि दुईवटा जिल्लामा 21 दिनका लागि क्वारेन्टिन समय थप गरिएको छ। युगाण्डाको मोबन्दे कासान्दा जिल्लामा भित्रने र बाहिरिने दुवै क्रियाकलापमा पनि प्रतिबन्ध लगाइएको छ। मध्य युगाण्डाका ती जिल्लामा 141 जनामा एबोला संक्रमण पाइएको थियो, जसमध्ये 55 जनाको मृत्यु भएको छ। हाल 2 साताको अवधिमा कुनै पनि नयाँ संक्रमण नभेटिए तापनि संक्रमणको खतरा कायमै रहेकाले क्वारेन्टिन अनिवार्य गरिएको युगाण्डाका राष्ट्रपति योवेरी मुसेभेनीले बताउनु भएको छ। स्वास्थ्य सेवाका पूर्वाधार कमजोर रहेको युगाण्डामा इबोला संक्रमण नियन्त्रणमा सरकारले ध्यान केन्द्रित गरेको हो। अत्यन्त घातक मानिने इबोला भाइरस संक्रमण भएको 2 मध्ये 1 मानिसको मृत्यु हुने गरेको छ, जसमा उच्च ज्वरो मुख्य लक्षण देखिने गरेको छ।
अब खेल प्रसंग। कतारमा जारी विश्वकप फुटबलको समूह चरणको पछिल्लो खेलमा स्पेन र जर्मनीले बराबरी खेलेका छन्। गैराती भएको खेलमा 1-1 गोलको बराबरी गर्दै समूह ई का दुई टोलीले बराबरी गरेका हुन्। बराबरीसँगै जर्मनी समूहको चौथो स्थानमा पुगेको छ। दुई खेल खेलेको जर्मनीले एक अंक मात्रै जोडेको छ। स्पेन भने तालिकाको शीर्ष स्थानमा छ। समूह ई कै अर्को टोली कोस्टारिकाले जापानमाथि 1-0 को जित निकालेको छ। केसर फुलरले खेलको 81औं मिनेटमा गोल गर्दै टोलीलाई जित दिलाए। पहिलो खेलमा जर्मनीलाई स्तब्ध पारेको जापान हारका बावजुद तालिकाको दोस्रो स्थानमा छ भने कोस्टारिका तेस्रो स्थानमा छ। गैराती भएको अर्को खेलमा क्रोएसियाले क्यानाडामाथि जित निकालेको छ। 4-1 गोलको फराकिलो अन्तरको जित निकाल्दै क्रोएसियाले नकआउट चरण प्रवेशको सम्भावना बलियो बनाएको छ। तालिकाको चौथो स्थानमा रहेको क्यानाडा भने विश्वकपको समूह चरणबाटै बाहिरिएको छ। हिजो भएको समूह एफको अर्को खेलमा मोरक्कोले बेल्जियममाथि 2-0 को जित निकालेको छ।
अब मौसम सम्बन्धी जानकारी। प्रदेश 1 बागमती र गण्डकी प्रदेशका पहाड़ी भूभागका केही स्थानमा आंशिक बदली रही अन्य स्थानमा मौसम सामान्यतया सफा रहने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। काठमाडौँ उपत्यकाको न्यूनतम तापक्रम 7 डिग्री सेल्सियस मापन गरिएको छ। अधिकतम तापक्रम भने 21 डिग्री सेल्सियससम्म पुग्ने विभागको अनुमान छ। सूर्योदय बिहान 6:35 भयो भने सूर्यास्त भरे साँझ 5:09 हुनेछ। हवस् त यिनै प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। तुलसी र इन्द्रलक्ष्मी बिदा हुन्छौ। नमस्कार।